उहाँलाई चाहिँ एकदम गाह्रो हुन्छ हेर्नु न, रातभरि तर्फेरै बस्नुहुन्छ। अस्ति पनि राति एकदम गाह्रो भयो, एकदम गाह्रो भयो।
मलाई जसरी पनि गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्, मेरो छोराछोरीको मेरो फ्यामिलीको लागि भए पनि बचाइदिनुहोस्, मलाई यति नै भन्न चाहन्छु।
अस्ति आएर मैले बिहान भने स्कुल पढ्नुपर्छ, खतरा सिधै त खतरा पछि हाकिम बनेर ए भाइलाई पनि पढाउँछु भन्थ्यो अस्ति मलाई त्यसले, पत्र धेरै पढ्छु भने हो कि होइन?
बाबालाई छिटो सन्चो गर्नुपर्छ के।
हो कि होइन त? साँझ बिहान आयौँ हेऱ्यौँ, दुईवटा बच्चाहरू रहेछ, उहाँ साह्रै पीडा भयो। अनि मैले पनि गएर अफिसमा यस्तो यस्तो हुँदैछ, हामी 2-4 हजार खर्च गरेर खाएर होटलमा रेस्टुरेन्टमा गएर रमाइलो गर्दै गर्दाखेरि कसैको घरमा दुःख परिरहेको छ।
खजुरा गाउँपालिका वडा नम्बर 7 मा अवस्थित यो घर हो दुबै मिर्गौला फेल भएका अमित दर्जीको डेरा। आर्थिक अवस्था निकै नै दयनीय रहेको सो घरमा आमा बुवा अमित दर्जी लगायत उहाँका श्रीमती र एक छोरा र एक छोरी बस्ने गर्दछन्। अमित दर्जीले आफ्नो र परिवारको स्तर उकास्न खाडीमा जानका लागि मेडिकल चेकअप गर्दा उहाँलाई दुवै मिर्गौला फेल भएको कुरा थाहा भयो। विगत 10 महिनादेखि दुवै मिर्गौला फेल भएका कारण उहाँ र उहाँका परिवारले निकै नै आर्थिक भार खेपिरहनु परेको छ। आर्थिक अवस्था कमजोर भएका कारण उहाँको सहयोगका लागि वडा कार्यालय, गाउँपालिका लगायत विभिन्न सङ्घ संस्था तथा स्थानीयवासी लागि परेका छन्।
हजुर, मेरो रोग भनेको दुईवटा मिर्गौला फेल भनिरहेछ होइन, डाक्टरले अब नफेरी नहुने भनिरहेछ। मेरो स्थिति भने एकदम नाजुक छ, भारामा बस्छु, एउटा पाखुराको भरमा छोराछोरी पालिरहेको थिएँ, अहिले मलाई यस्तो भएछ। मेरो अब मलाई सहयोग गर्ने यताउता आफन्त नि कोही छैन, म भाडा पनि तिर्न सकेको छैन अहिले। मेरो एकदम नाजुक छ स्थिति। अहिलेसम्म त हल्का फुल्का अब धीरेन दाईले गरेर, धीरेन्द्र सिंह ठाकुर दाईले गरेर हल्का फुल्का आइराखेको छ। बाँकी त अब त्यही 2-2.5 लाख रुपियाँ भयो होला, अब 12-13 लाख रुपियाँ भनिरहेछ। अब उपचार गर्दा पहिले नै यस्तो मिर्गौला फेल हुँदाखेरि काठमाडौँ गएर उपचार गर्दाखेरि 10-11 लाख रुपियाँ त्यतै लागिसक्यो, ऋण लागिराखेको छ अहिले मलाई। अब भाडा पनि मैले बराबर तिर्न सकेको छैन, छोराछोरीलाई अब कसरी पढाउने पढाउन नि मैले कतिले पाएको छैन। मेरो स्थिति एकदम नाजुक छ। यस्तै गरेर अब तपाईँहरूले सबैको सहयोग मिलेर उपचार अब आर्थिक समस्या आइराख्यो भने त बाँचौँला भन्ने आशा नि लागिराखेको छ। अब आइ पनि राखेको छ हल्का फुल्का, अझ गर्नुहोस् भन्ने मलाई आशा लागिराखेको छ। काठमाडौँ नै जाने भन्नुभएको छ, पारस डाक्टरले हेरिरहनु भएको छ अहिले, उहाँले भन्नुभएको छ काठमाडौँ नै जानुपर्छ ट्रान्सपोर्टको लागि भनेर। आज आउँदै पनि छ सालो पनि होइन, सालोले दिन्छु भनेर अब म्याग्दीदेखि आउँदैछ सालोले किडनी दिनको लागि। मैले बिचमा पहिले काठमाडौँ गरेर आएँ, अहिले यहीँ गरिराखेको छु, हल्का फुल्का यहीँ गरिरहेको छु। अस्ति चापेर भेडीमा गएर सास फेर्ने एकातिरको नली पुरा बन्द भएर अब सास फेर्नै सकिनँ, पुरा अप्ठ्यारो भएर अब भेरीमा गएर 10-12 हजार रुपियाँ खर्च गरेर आएँ। अहिले डायलिसिस फ्रीमा गरिदिनु भएको छ, अरू अब सुईहरू यताउता सबै त अब पैसै तिरिराखेको छु। डायलिसिस मात्रै अहिले त्यस्तै 4-5 पटक भयो, फ्री भएछ अहिले। बाँच्छु कि भन्ने आशा लागिरहेको छ होइन। अब यतिन्जेल त अब आशा थिएन, अब मेरो यत्रो सानो सानो छोराछोरी छन्, के गर्नुलान्, कस्तो गरेर अब बहलान् भन्ने एकदम मनमा एकदम खुल्दुल खुल्दुल हुन्थ्यो। अहिले ऊ आए पछाडिबाट हल्का मलाई आशा लागिरहेछ, मेरो छोराछोरीको लागि भए पनि बाँच्छु कि भन्ने मलाई धेरै आशा लागिरहेको छ। युट्युब च्यानलहरू सबैले गरेर मलाई कसरी हुन्छ बचाउने सहयोग गरिदिनुहोस्। देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनी तथा सबैले मलाई हेल्प गर्नुहोस्, मलाई बचाउनुहोस्, मेरो छोराछोरीको लागि नि मलाई बचाइदिनुहोस्, मेरो फ्यामिलीको लागि नि बचाइदिनुहोस्, यही भन्न चाहन्छु मैले। छोरीलाई भने फ्री बनाइदिइरहेछन् अहिले होइन, बाबुलाई भने सबै लाग्छ, छोरीलाई भने अब रेस्टबाट हालिदिइरहेछ, सबै फ्री गरेर। छोरीले अहिले छेमा पढ्छ, छोरालाई अब उसले त सरकारी स्कुलमा जानै मान्दैन, जबरजस्त गरेर म सरकारी स्कुलमै पढाउँछु। उसले नजिक बोर्डिङ देखेर हो कि के हो, अब उसले भन्छ म बोर्डिङमै जान्छु बाबा, म बोर्डिङमै पढ्छु भन्छ, तर मैले सक्दै सकेको छैन, सरकारीमै पठाइदिइरहेको छु बाबुलाई नि। नै यसमा मैले अझैसम्म पहल गरेको छैन, किन झुट बोल्नु।
अहिलेसम्म यसमा पहल गरेको छैन। छोरीलाई भने अब आफै रेस्टाले गराइदिनु भयो होइन, सरहरूले सबैले देखेर नि गरिदिनु भयो। स्थिति यसको नाजुक छ भनेर नि छोरीलाई अब फ्री गराइदिनु भयो। बाबुलाई भने अहिले भर्खरै भर्ना गरेको 1300 रुपियाँ लाग्यो भर्ना गरेको नि। 1300मा नि अब 1000 रुपियाँ पैसा मैले आफू आफ्नो जेबमा 1000 रुपियाँ खोजेर यताउता खोजेर भए पनि मैले दिएँ। 300 रुपियाँ एकजना उहीँ टिचर हुनुहुन्थ्यो भाउजू पढ्ने, उहाँले 300 रुपियाँ हालेर छोराको भर्ना गरिदिनु भयो। अहिले नै त्यस्तो यहाँ कोही मैले राख्नु त एकजना यहाँ स्कुलमा दिपाक बोर्डिङमा नि राखेको होइन, देखिरहनु भएको छ, उहाँ आइरहनुहुन्छ, सबै देखि पनि रहनु भएको छ। तर खै अब उहाँहरूले अब वास्ता गर्नु भएन, पैसा त लागिहाल्छ नि भन्ने कुरा गर्नुभयो। त्यस्तो भए पछाडि मैले त पठाउनै पर्छ सरकारीमा, जसरी घरमा राखेर त भएन छोराछोरीलाई। अब आफू त त्यस्तै भयो, अब आज अघि भोलि भइरहेछ। अब छोराछोरीलाई त अब एउटा शिक्षा त दिनै पर्यो। त्यहाँ अब त मेरो त अब हात खुट्टा नि त्यस्तै छ, अब गरेर खाने नै अब के नै छैन, उपाय नै छैन। अब मेरो छोराछोरीलाई त्यही छ, मेरो छोराछोरीलाई के गर्ने कसो गर्ने, छोराछोरीको लास्टै पिर हुन्छ। घर परिवारबाट मलाई राम्रो केही पनि छैन, मलाई सिर्फ मेरो श्रीमतीबाट हल्का फुल्का मिलिरहेछ, अरू कोहीबाट मलाई केही भएन। सबैले आफ्नो स्वास्थ्यको लागि मात्रै गर्छन्, न त गर्दैनन्, अरू यताउता केही पनि गर्दैनन्। मलाई जसरी पनि गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्, मेरो छोराछोरीको मेरो फ्यामिलीको लागि भए पनि बचाइदिनुहोस्, मलाई यति नै भन्न चाहन्छु दर्शकवृन्द सबै।
हालसम्म उहाँलाई लगभग 2,50,000 जति आर्थिक सहयोग सङ्कलन भइसकेको छ। मिर्गौला प्रत्यारोपण गर्न अझै 10 देखि 12 लाखसम्म खर्च हुने उहाँले बताउनुभयो।
मेरो नाम माया दर्जी। अहिले म क्यान्सर हस्पिटल लगेर नै बस्छु, खजुरा गाउँपालिका। कसैको पनि छैन। अब उहाँलाई चाहिँ एकदम गाह्रो हुन्छ हेर्नु न, रातभरि तर्पेरै बस्नुहुन्छ। अस्ति पनि राति एकदम गाह्रो भयो, एकदम गाह्रो भयो। मेरो नाइट ड्युटी पर्छ, म त्यहाँ काम गर्छु क्या, अनि त्यही काम गरेर नै हो दिन काट्ने। हेर्नु, बच्चा बच्चीलाई खुवाउने त्यही नै हो, बाटो कहीँ छैन आउने बाटो। जुन भन्ने बिरामी अब गरेर खुवाउने मान्छे नै बिरामी हुनुभयो। अब जुन भन्ने अब खामो नै पल्टेपछि त केही ऊ लाग्दो रहेछ हेर्नु, आफूले गरेर त केही गरी पनि सकिँदो रहेछ, कसैको सहयोग छैन घर परिवारको। अब त्यही हो, छोराछोरीलाई राम्रोसँग मेरो श्रीमानलाई सबै भएर देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनी बुवा आमा जति पनि हुनुहुन्छ, मेरो श्रीमानलाई जसरी पनि बचाइदिनु होला। सबैको मैले यही नै भन्छु, मेरो छोराछोरीको लागि भए पनि यति गरेर हाम्रो लागि एकदमसँग गर्नुहुन्छ मलाई भन्ने पुरै विश्वास छ हेर्नु। अनि गर्न पनि गर्नुभएको छ, गरेकालाई पनि एकदम धन्यवाद दिन्छु म। अझैसम्म उहाँलाई त्यति कसैले पनि सहयोग गर्नुहुन्थेन भने नि आजसम्म बाँच्नुहुन्थेन होला, सबैले सहयोग गरिराख्नु भएको छ। अझै पनि उहाँको किडनी फेर्ने भनेर भाइ दिन आउनु लाग्छ, आज भाइ आउँदैछ। भाइले भन्छ दिदी मैले दिन्छु भनेर भनेको, भाइले भन्यो दिदी तैँले नदे, तँ पनि रोगी हुने अनि भिनाजु पनि रोगी भएपछि के गरेर गरेर खान्छौ, सम्पत्ति केही छैन, आफ्नो जमी जग्गा केही छैन, भान्जा भान्जीलाई के गरेर पाल्छेस् र सक्दिनस्, तैँले किडनी नदे दिदी, तैँले दिइस् भनेपछि झन् भान्जा भान्जीको नि बिजोग हुन्छ, भिनाजुको नि बिजोग हुन्छ, सबैले भने जस्तो झन् हुन्छ, हेर तैँले नदे म दिन्छु दिदी भन्नुभएको छ डाक्टरले। भन्न त अब पैसा त अलिअलि अलिअलि उठिराखेको छ, त्यही 2-2.5 लाख रुपियाँ उठ्यो होला। त्यही पनि उहाँ धीरेन्द्र दाइले पत्रकारहरू आउनुभयो, उहाँ पत्रकारहरू आएर अहिले चाहिँ अलिअलि पैसा उठिराखेको छ। यसरी नै सहयोग सबैले गर्नुभयो भने अवश्य पनि हाम्रो काम पुरा हुनेछ भन्ने लागेछ कि मलाई। अनि अहिले त अब ठिकै नै छ कि के भन्ने हो, अब उहाँलाई अब त्यही गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। डाक्टरले भन्नुहुन्छ, पारस डाक्टरले, एकदम गाह्रो हुन्छ, एकदम यो रोगको लागि चाहिँ किडनी फेर्नुभयो भनेपछि ठिकै नै हुन्छ, नत्र भनेपछि किडनी फेर्नु भएन भने उहाँलाई 2-2.5 वर्ष, धेरै भनेको 4 वर्ष बाँच्नुहुन्छ, त्यहाँभन्दा बाँच्नु हुँदैन भनेर भन्नु। किडनी हाल्दाखेरि चाहिँ 12 लाख जति लाग्छ भन्नुभएको छ।
12 लाख जति लाग्छ भनेर भन्नुभएको छ। ऋण अब त्यति नै छ हेर्नु, भाडा नतिरेको 2 वर्षै हुन लाग्यो। उहाँ बिरामी भएबाट पहिले नैबाट भाडा तिरेको थिएन, सधैँ वर्ष पुगेपछि दिन्थेँ हेर्नु। अहिले उहाँ बिरामी भएबाट भाडा तिर्न नि सकेन, एकदम गाह्रो भएछ पर्छ। अस्ति पनि एकदम गाह्रो भयो, राति चाप्यो एकदमसँग, चापेपछि बाटोमा गएर पल्टिनु भयो रहेछ, थाहा नै भएन। अब मेरो ड्युटी अब त्यही त हो, छोराछोरीलाई खुवाउनै पर्यो हेर्नु। त्यही क्यान्सर हस्पिटलमा काम गर्छु, 10,000 सेलेरी छ, त्यही 10,000ले बच्चा बच्चीलाई खुवाउने कि उहाँ बिरामी भएपछि गर्ने कि हेर्नु, केही उपाय लाग्दो रहेन रहेछ। जुन भन्ने खामा पल्टेसी गरेर यताउता गरेर खुवाउने मान्छे नै त्यस्तो हुनुहुन्छ। छोराछोरीले मम्मी बाबालाई जसरी पनि बचाउनु पर्छ हामीले भनेर भन्छन् छोराछोरीले। खाना खाएपछि बमिट गरिदिइहाल्ने, त्यहाँबाट लिएर यहीँ भित्र क्यान्सर हस्पिटलमा लिएर चेक गराउँदाखेरि त डक्टरले दुइटै किडनी फेल छ, मुटु पनि फुलिसकेछ, अनि पानी जमिसकेछ मुटुमा पनि, एकदम गाह्रो छ, लर डायलिसिस गरिहाल्नुहोस् भनेर भन्नुभयो। त्यो दिनमा फेरि के परेको थियो, डायलिसिस गर्न पाइएन, एकदम चाप्यो हेर्नु, एकदम लास्टै सिरियस अवस्थामा लगेर गयौँ, कोलपुर लिएर गयौँ। कोलपुर लगेर फेरि यहाँको रिपोर्टले मात्रै गर्दो रहेन रहेछ। अनि फेरि त्यहीँ राख्यौँ। अनि रिपोर्टहरू उहाँको रिपोर्टहरू बनाउँदाखेरि पनि उहाँ पनि त्यही नै भनिदिनु भयो डक्टरले, हजुरको दुइटै किडनी फेल छ, विदेश जाँदाखेरि दुइटै किडनी थियो भनेर भनिदिनु भयो। हामी त्यसै अब विदेश जाने भनेर 9 गते जाने भनेर भन्ने थियो, उहाँलाई त्यस्तो भयो। उहाँलाई त्यस्तो भए पछाडि हाम्रो सबै चिज ऊ नै भयो। बिरामी भएको अहिले 10 महिनै भयो, 10 महिना भयो उहाँलाई। 10 महिना पहिलेभरि पैसा तिर्दै गर्दै गर्थ्यौँ, 6500को एउटा सुई लगाउँथ्यौँ, दुईवटा हप्तामा दुईवटा लगाउँथ्यौँ के अरे, 6500 तिरेर लगाउँथ्यौँ, एउटा सुईलाई 6500 पर्थ्यो पहिले। अनि डायलिसिस पनि पैसै तिरेर गर्थ्यौँ। अनि एकदम गाह्रो हुन लाग्यो। अनि सरहरू आउनुभयो, खगेन्द्र सरहरू अनि धीरेन्द्र दाईहरू सबै आउनु भएर उहीँ जानुभयो। अनि पारस डक्टर कहाँ गएर अनि पारस डक्टरले हुन्छ म गराइदिन्छु, डायलिसिस त फ्री बनाइदिन्छु भनेर भन्नुभयो। डायलिसिस अहिले फ्री भएछ, सुईहरू औषधिहरू किनिरहेछौँ अहिले। भने अब मेरो हस्बेन्डलाई जसरी पनि बचाउनु होला, मैले यही नै भन्न चाहन्छु। तर मलाई त्यसरी नै अब सहयोग नै हजुरहरूले गर्नु खोज्नुभयो भने मेरो खाता नम्बर छ, एनआइसीको खाता नम्बर छ, मेरो नम्बर 9804549116 हो।
आज हामी उहाँको घर पुग्दा कोहलपुर 11 मा स्थित श्री रारा विजय बहुउदेश्यीय सहकारी संस्थाले पनि आर्थिक सहयोग गर्न पुगेका थिए। यस संस्थाका सञ्चालक, सदस्य अनि कर्मचारीहरूले तीजमा दरखाना सङ्कलन गरेर राखेको 41,500 रुपैयाँको चेक पनि सोही अवसरमा हस्तान्तरण गर्नुभएको छ।
म दीपक राई, यस रारा विजय बहुउद्देश्य सहकारी संस्थाको प्रबन्धक निर्देशक। हामीले यहाँ हाम्रो कुशल सरहरू हामीले पनि सामाजिक कामहरू केही गर्दै हिँड्नुपर्छ भन्ने कुरो संस्था मार्फत पनि गर्नुपर्छ।
दाइ एकछिन है। दाइ नमस्कार, एकैछिन एउटा कार्यक्रम छ दाइ, एकछिनमा।
सहकारी संस्था भनेको पैसा उठाउने र ऋण दिने मात्र नभएर सामाजिक सञ्जालहरूमा पनि दुःख सुख परेको ठाउँमा सहकारी त्यहाँनिर पुग्नुपर्छ भन्ने कुरो हाम्रो चाहिँ मान्यता र अवधारणा र सहकारीको नीति नियम पनि हो।
लगभग 22224 2 है।
र त्यसै गरी हामी आउँदै गर्ने क्रममा यहाँ भेटायौँ र दुई चारचोटि आयौँ अनि हामीले पनि केही सहयोग गर्नुपर्छ भन्ने क्रममा मैले पनि अफिसमा सञ्चालक समितिहरू साथै कर्मचारीहरूसँग मिटिङ बस्यो। अनि उहाँहरूले पनि भन्नुभयो हामी 2-4 हजार रुपियाँ खर्च गरेर हामी रमाइलो गर्दै गर्दा कसैको घरमा दुःख परिरहेको अवस्थामा हामी चाहिँ सबै जुन ठाउँमा रहे पनि हामी नेपालीहरू एउटै हो, दाजुभाइहरू हो, हाम्रो कोहलपुरकै हुनु पर्दैन, खजुरा पनि हाम्रो हो भन्ने कुरा राख्नुभयो। अनि त्यसपछि ठिकै छ त हामी एकचोटि दरको हाम्रो व्यक्तिगत पैसा चाहिँ संस्थाको कर्मचारी र सञ्चालक समिति व्यक्तिगत कर्मचारीको तर्फबाट 2000, 3000, 4000 जति सङ्कलन गरेर यो चाहिँ हाम्रो केही सानो सहयोगले केही सहयोग पुग्छ उहाँलाई भनेर हाम्रो चाहिँ यो टिम रारा बहुउद्देश्यीय सहकारी संस्थाको टिमले नै पुरै यो सहयोग गर्न लागेको उहाँलाई।
खजुरा गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष तिलकवीर सुनारले नेपालगञ्जभरि करिब 412 को हाराहारीमा सहकारी संस्थाहरू छन्। सबैले यस श्री रारा विजय बहुउदेश्यीय सहकारी संस्थाले झैँ सामाजिक कार्यमा लाग्ने हो भने समाजमा कुनै पनि गरिब जनताले उपचार नपाई अकालमा मर्नुपर्ने स्थिति आउँदैन भन्दै श्री रारा विजय बहुउदेश्यीय सहकारी संस्थालाई उदाहरणको पात्र समेत रहेको बताउनु भएको छ।
सरकारले नै एउटा कार्यविधि बनाएर संविधानमै उल्लेख गरेर ऐन नियम बनाएर नै त्यसको अवस्था, त्यसको स्थिति र आर्थिक अवस्थालाई चाहिँ ध्यान गर्दै त्यस्ता खालको व्यक्तिहरूलाई जीवन दान दिने खालको एउटा चाहिँ कोष सरकारले यो राज्यले खडा गर्न सकेको खण्डमा अमित दर्जी जस्ता चाहिँ सयौँ चाहिँ युवाहरू युवतीहरूले चाहिँ यो देशमा चाहिँ जीवन बाँच्न पाउने एउटा आधार स्तम्भ खडा हुन्थ्यो र दुर्भाग्य त्यो हुन सकेको छैन। मैले यही युट्युब अथवा यही तपाईँहरूको चाहिँ कार्यक्रमबाट मैले सरकारलाई यो ध्यान आकर्षण गर्न घचघच्याउन चाहन्छु, किनभने यो मान्छेले जीवन प्राप्त गर्नु छ ठुलो कुरो केही पनि छैन। जीवन छ, संसार छ, पूर्वाधार छ, शिक्षा छ, स्वास्थ्य छ, सबै कुराहरू छ। जीवन छैन, अन्त्य छ, शून्य छ। त्यसकारण जीवनको संरक्षण गर्नको निम्ति यो राज्यले, यो देशले जुनसुकै सरकार सत्तामा गए तापनि यसलाई परिमार्जित गरेर त्यो एउटा अवधारणा यो कार्यविधि ल्याउन सकेदेखि साँच्चै नै हामीले गर्व गर्ने ठाउँ रहन्थ्यो। र अन्तमा यो कार्यक्रमलाई सहयोग गर्नको निम्ति तपाईँहरूले आफूले नखाएर निश्चित गरेको र बचत गरेको रकमबाट एउटा मानव कल्याणको निम्ति उदाहरणीय काम देखाउनु भयो। सबै नेपालमा बसेका छरिएर बसेका सबै त्यहाँ नेपालीहरूले महान हृदय गरेर यसरी सहयोगमा जुट्यो भने साँच्चै हामीले परिकल्पना गरेको एउटा चाहिँ सुन्दर नेपाल, समृद्ध नेपालको चाहिँ त्यो नेपाल साकार हुने थियो भन्ने कुरा मैले आफ्नो तर्क राखेँ
हाम्रो नेपालीहरूले कसैले पनि दुःख पाउने थिएन।
र एकदमै त्यसलाई चाहिँ कार्यविधि बनाएर, नीति नियम बनाएर राज्यबाट नै सुरक्षित गर्न सकेदेखि झनै राम्रो हुने थियो भन्ने कुरा तपाईँहरू माझमा राखेँ। र तपाईँहरू चेलीहरू, मैले फेरि सम्मानपूर्वक तपाईँहरूलाई मैले चाहिँ प्रणाम गरेँ। तपाईँहरूको दिल खुला एकदम ठुलो रहेछ। आफूले चाहिँ तिजको अवसरमा दर खाने भने जम्मा गरेको रकमले यो वास्तवमा नेपाल अधिराज्यमै यो देशभरिकै एउटा नमुना कार्य होला जस्तो लाग्छ मलाई। त्यसकारण यो नमुना कार्य, उदाहरण कार्यलाई अबको दिनबाट तपाईँहरू जस्तै महान हृदय भएको चेलीहरूले सिक्नुहुनेछ, यो उदाहरणलाई चाहिँ अपनत्व लिनुहुनेछ र यस्तै उदाहरण कामहरूमा तपाईँहरू त्यो रकमलाई चाहिँ खर्चिनुहुनेछ भन्ने कुराहरूको एक खालको तपाईँहरूको बिचको चाहिँ एउटा सम्मेलनकारी भूमिका रहोस् र यस्तै चाहिँ सोचको साथ अगाडि सबै हामी नेपाली बढौँ।
यस संस्थाका प्रबन्धक निर्देशक दीपक कुमार राईले आफ्नो संस्थाका सदस्य एवं कर्मचारीहरूले तीजको दर खान राखेको पैसाले आर्थिक अवस्था कमजोर रहेको परिवारको स्वास्थ्यका लागि खर्च गरेकोमा खुसी व्यक्त गर्दै सबै सदस्य एवं कर्मचारीहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
रारा विजय बहुउदेश्यीय सहकारी संस्थाको प्रबन्धक निर्देशक। मान्छे मर्नु हुँदैन, हामीले जानेपछि सक्दो प्रयास गरेर बचाउनुपर्छ भन्ने कुराहरू म कहाँ हाम्रो दलबहादुर हाम्रो यो कुशल दरबार सरले पनि जानकारी गर्नुभयो। म पनि दुई चारचोटि आएँ, यहाँ हेरेँ, साँझ बिहान आयौँ हेऱ्यौँ, दुईवटा बच्चाहरू रहेछ। उहाँ साह्रै पीडा भयो। अनि मैले पनि गएर अफिसमा यस्तो यस्तो हुँदैछ, हामी 2-4 हजार खर्च गरेर खाएर होटलमा रेस्टुरेन्टमा गएर रमाइलो गर्दै गर्दाखेरि कसैको घरमा दुःख परिरहेको छ, त्यही चेली त्यही महिला रुँदै गरेको छ। त्यस्तो ठाउँमा चाहिँ हामीले यही हाँसिरहेको पैसाले कसैको जीवन दान हुन्छ, कोही हाँस्न चाहन्छन् भने हामीले चाहिँ अर्काको दुःखमा हाँस्नु हुँदैन। हामी पनि प्रायः सबै मान्छेहरू सबै एउटै हो भन्ने कुराहरू हामीले प्रकट गरेर हाम्रो सबै कर्मचारीहरू हाम्रा सञ्चालक समितिले सम्मान गर्दै साथै हाम्रो प्रकाश शाह हाम्रो यस संस्थाका सचिवज्यूहरूले सबैले साथ दिनुभयो र हुन्छ त भनेर हाम्रो व्यक्तिगत पैसाले हामीले उहाँ अमित दर्जीज्यूलाई हामीले यो सबै कर्मचारी र सञ्चालक समितिको सहयोगबाट हामीले चाहिँ यो यहाँसम्म ल्याएका हौँ र विशेष गरी यस अभिनेता यहाँका टिमलाई चाहिँ विशेष विशेष गरी धन्यवाद दिन चाहन्छु।
साथै श्री रारा विजय बहुउदेश्यीय सहकारी संस्थाका कर्मचारी लगायत सदस्यहरूले आआफ्नो भनाई व्यक्त गर्नुभएको छ।
यस रारा विजयको कोषाध्यक्ष अनि मलाई यति खुसी लागेछ कि आज यति गर्व महसुस गरेछु कि मैले हाम्रो यत्रो कर्मचारी म्याडमहरू मिसहरू सबैले एउटा दर खाने पैसाहरू नखाम अनि म्याम अनि सबभन्दा त दीपक कुमार राई हाम्रो व्यवस्थापकलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु, किनभने चाहिँ उहाँले चाहिँ घुम्ने डुल्ने क्रममा यहाँ आएर देख्नुभएको रहेछ है। अनि त्यसपछि गएर अफिसमा हामी सञ्चालक समितिसँग कुरा राख्नुभयो। सञ्चालक समितिले पनि ठिकै छ त, कसैको ज्यान बच्छ भने हामीले त्यो अलिकति एक दिन एक घन्टा रमाइलो नगर्दामा के चाहिँ होला र।
मेरो नाम सपना विश्वकर्मा, म श्री रारा विजय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड कोहलपुर 11 बाँकेको प्रशासन अधिकृत।
रहेछ है। यसमा अब यो पैसा उठाएर खाने पैसा चाहिँ सही सहयोग गर्नु भनेको तपाईँहरूको मन मेजोरिटी एकदम राम्रो छ।
ठिक छ, हामीले आफ्नो पर्सनल व्यक्तिगत तर्फबाट प्लस हामीले तिजको दरको प्रोग्राम जुन राखेको थियौँ त्यसलाई क्यान्सल गरेर हामी छलफलमा बसेर ल ठिक छ, हामीले पनि सहयोग गर्न पर्छ, यो धर्म पनि हुन्छ, एउटा हामी उदाहरणीय काम पनि गर्न सक्छौँ अनि एउटा मानवता पनि हो भन्ने किसिमले चाहिँ मैले प्लस हाम्रो सबै दीपक सरले हामी सबैजना बसेर चाहिँ हाम्रो तिजको दरको पैसा पनि छुट्याएर अनि हाम्रो आफ्नो व्यक्तिगत जुन हामीले रमाइलो गर्नलाई राखेको थियौँ केही संस्थाको मिलेर त्यो पनि राखेर चाहिँ हामीले यसमा सहयोग गर्नलाई भनेर हामीले चेक सहित बनाएर लिएर आएको छ।
मेरो नाम पुष्पा गिरी, म श्री रारा विजय बहुउदेश्यीय सहकारी संस्था लिमिटेडको बजार प्रतिनिधि। दर्जी मिर्गौला पीडित व्यक्तिलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने भावना हाम्रो सरको मनमा लाग्यो र सरले हामी समक्ष यो कुरा राख्नुभयो। यो कुरा राख्ने बेलामा हामीलाई पनि एकदम भित्री मनदेखि नै उहाँलाई सहयोग गर्नुपर्छ भन्ने भावना लाग्यो र हामी सबै साथीहरूले एकअर्कामा सहयोग गरेर हुन्छ, दुई चार पैसा कसैलाई सहयोग गरेर उसको जिन्दगी बाँच्छ भने हामीले एक दिन दर खाएर रमाएर त्यो कुरा एकछिनको लागि रमाइलो गर्नुभन्दा कसैको जिन्दगी बाँच्छ भने त्यो पैसा हामीले उहाँलाई हस्तान्तरण